इन्टरनेसनल डायरीका साथमा म केसु। इन्टरनेसनल डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सीट बाँडफाँडका विषयमा सहमति जुटाउन कंग्रेस संसदीय बोर्डको बैठक बसिरहेको छ। प्रदेश नम्बर 2 मा राजपा र संघीय समाजवादी फोरमसँग चुनावी तालमेलमा सकस भएपछि कंग्रेसले छलफल तीव्र बनाएको हो। बालकको हत्या विरोधमा निकालिएको र्यालीलाई प्रहरीले दमन गर्दा झापाको बिर्तामोडमा 12 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। र थाइल्याण्डमा अर्को महिना हुने T20 महिला विश्वकप क्रिकेटको एसियाली छनौटका लागि 22 सदस्यीय नेपाली महिला टोली घोषणा गरिएको छ। रुबिना छेत्रीको कप्तानीमा घोषित टोलीमा अधिकांश पुरानै अनुहार समावेश गरिएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। अस्ट्रेलियाको एक उच्च अदालतले उपप्रधानमन्त्री बर्नाबी जोयस सहित 4 राजनीतिज्ञलाई दोहोरो नागरिकता लिएको भन्दै अयोग्य ठहर गरेको छ। अस्ट्रेलियाको संविधानले दोहोरो नागरिकता भएका नागरिकलाई निर्वाचित हुन प्रतिबन्ध लगाएको छ। यसअघि गत जुलाईमा अन्य केही नेता पनि दोहोरो नागरिकताकै कारण सिनेटबाट हटेका थिए। अदालतको यो फैसलासँगै अस्ट्रेलियाको सरकार स्वत अल्पमतमा परेको छ। यद्यपि उपनिर्वाचनबाट जोयस उपप्रधानमन्त्री फर्कन सक्ने आकलन समेत गरिएको बीबीसीले उल्लेख गरेको छ। अदालतको फैसलापछि प्रतिक्रिया दिँदै जोयसले अदालतको फैसलाको सम्मान गर्ने बताउनु भएको छ। उहाँले गत अगस्तमा मात्रै न्युजिल्यान्डको नागरिकता त्याग्नु भएको थियो। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि इन्टरनेसनल डायरीमा अब बाँकी प्रसंग। स्पेनको क्याटलोनिया स्वतन्त्रताको पक्षधर र विपक्षबीच संसदमा चर्को विवाद भएको छ। स्पेनको केन्द्र सरकारले स्वायत्तता फिर्ता लिने तयारी गरिरहेका बेला क्याटलोनिया प्रदेश सभामा चर्को विवाद देखिएको हो। स्पेनी संसदले आज क्याटलोनियाको स्वायत्तताबारे निर्णय गर्नेछ। संवैधानिक अदालतले क्याटलोनियाको जनमत संग्रह गैरकानूनी भएको निर्णय गरेपछि स्वतन्त्रता पक्षधर नेताले मड्रिडसँग वार्ताको तयारी गरेका थिए। 43% मत खसेको जनमत संग्रहमा 90% स्वतन्त्रताको पक्षमा मत खसेको थियो। मड्रिडसँग संसद बैठक अघि बार्सिलोनामा हुने एक कार्यक्रममा क्याटलन नेता कार्लस प्युडेमन्टले स्वायत्तता खोसिने डरले प्रान्तको चुनाव घोषणा गर्न सक्ने बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाले आफ्नो सामुद्रिक क्षेत्रमा माछा मारेको आरोपमा पक्राउ गरेका दक्षिण कोरियाली माझीलाई रिहा गर्ने भएको छ। 6 दिन अघि पक्राउ गरिएका ती माझी र डुङ्गालाई इस्ट सीमा छाडिने उत्तर कोरियाली सरकारी समाचार संस्था KCNA जनाएको छ। माझीहरूको समूहले उत्तर कोरियाली सामुद्रिक इलाकामा पुगेर गल्ती गरेको भन्दै क्षमा याचना गरेपछि उनीहरूलाई रिहा गर्ने निर्णय गरेको उत्तरले स्पष्ट पारेको छ। कोरियाली प्रायद्वीपमा जारी तनावका बीच पनि उत्तरले माझीहरूलाई रिहा गर्ने तयारी गरेको हो। आफ्नो महत्वपूर्ण आर्थिक इलाकामा छिरेको आरोपमा पक्राउ गरिए पनि उनीहरू कुनै पनि प्रतिशोधका कारण नछिरेको प्रमाणित भएपछि रिहा गर्ने उत्तरले उल्लेख गरेको छ। हवस् त यिनै प्रसंग सहित इन्टरनेसनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।